यही हो हामीले आशा गरेको हाम्रो मन्त्रीहरूबाट। र आज माने यो त अद्भुत हो, कुनै मन्त्रीले नगरेको कुरा पर्यो यहाँ। कुनै मन्त्रीले यस्तो नैतिकता देखाएन, कुनै मन्त्रीले यस्तो आचरण माने अब भन्छ हामीले 17 सालदेखि देख्दै आएको छौँ, कुनै मन्त्रीले आज मेरो नजरमा चाहिँ नि यस्तो आचरण देखाएन। मेरो आफ्नै पनि ढलो चल्यो भने मलाई पनि गर, अरूलाई गर्दाखेरि मेरो पनि त्यो छ, मलाई पनि गर भन्ने जो मौखिक त भन्थे जो पनि हामी सबै सहमत छौँ त होइन।
आफ्नो सम्पत्तिमा पनि डोजर चला
अहिले साँच्चीकै सुदन घरमा डोजर चलायो भनेदेखि अनि त्यहाँ उसले चाहिँ गो हेड भन्छ भनेदेखि म भन्छु आजसम्म नेपाल नभए एउटा मन्त्रीले पनि नगरेको कुरा सुदनले गर्यो, म भन्छु वेल डन, वेल डन। ओलीलाई पहिले नै फ्याँक्नु पर्थ्यो, तिमीलाई पनि फ्याँक्नु पर्थ्यो, फ्याँकेन। यो नेतृत्व, यो झोले नेतृत्वले नपुग्छ, झुन्डले फ्याँकेन। अब युद्ध हारे, अब बुझ्यो तिमीहरू खतम भयो, अब खतम, अब महेश बच्चन खतम भयो, सिद्धियो।
महेशको पनि भविष्य सिद्धियो, अब ओलीसँगै सिद्धियो,
सिद्धियो, अब खत्तम। किन अब युवाहरू उठे
अब एमालेको भविष्य को त? सुभाष नेवाङको छोरा सुहाङ नेवाङ हो त अब?
नै, युवाहरूको समूह जो आज उठेर चाहिँ हामी सेन्ट्रल कमिटी मिटिङ चाहियो, सिग्नेचर क्याम्पेन गरे, तिनीहरूले अब चाहिँ नि एमाले नेतृत्व लिनै पर्छ, लिएन भनेदेखि एमाले खत्तम हुन्छ।
हो।
त्यसले एमालेमा बल्ल चाहिँ नि मत शुद्धिकरणको एउटा सङ्केत पाएका छौँ, अति राम्रो भयो। राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेसम्म उसको कारबाही हेर्दाखेरि एक एक कदम करेक्ट गरेको छ, कतै पनि हामीले आलोचना गर्ने ठाउँ पाएका चाहिँ छैनौँ। अहिलेसम्म हेरेको त्रुटि एउटै मात्र त्रुटि देखाएको छु मैले आजसम्म, यत्रो धेरै काम भइरहेछ है।
हो,
ओली समाते, लेखक समाते, काठमाडौँ सिडिओ कसरी चाहिँ एकै रातमा छुटे, त्यस्तो उनी त्यो चाहिँ मलाई हामीले जवाब त्यो चाहिँ अवश्य माने यो यति ठुलो मिठो खिर पाकेकोमा चाहिँ नि ढुङ्गा चाहिँ पसेको छ, त्यो ढुङ्गा चाहिँ नि किन पस्यो भन्ने कुरा, कसरी पस्यो भन्ने कुरा त्यो चाहिँ जवाब हामीलाई चाहिन्छ कि त्यस्तै ढुङ्गा अन्तमै पर्दै गयो भने त फेरि खत्तम हुन्छ।
छुटे। अहिले जुन किसिमले सुदनको एकपछि अर्को अग्रगामी छलाम जनताको तारिफ योग्य भइरहेको अवस्थामा भटाभट अहिले प्रहरीहरूले दिनकै सयौंको सङ्ख्यामा गुन्डागर्दी गर्नेहरू, डन, नाइके, टोले गुन्डा यस्ता यस्तालाई पक्राउ गरिराखेको छ। एकै दिन झन्डै 200को सङ्ख्यामा पक्राउ गर्यो। आज राति पनि पक्राउ परेको छ सयौंको सङ्ख्यामा। यो भइसकेपछि अहिले यो प्रहरीको अब्बल क्षमता देखिसकेपछि जनताले तारिफ गरिरहेको अवस्थामा सुदन गुरुङले आज बिहानै फेसबुकमा एउटा स्ट्याटस लेखे, 36 वर्षसम्म त हाम्रा सुरक्षाकर्मीलाई पो हतगडी लगाइदिएको रहेछ। यसको अर्थ अब सुदन गुरुङले सुरक्षाकर्मीको हतगडी खोलिदिए हातबाट। त्यस कारणले अहिले प्रहरीले स्वतन्त्र रूपमा काम गरिरहेका छन्। भ्रष्टाचारी, बिचौलिया, माफिया, गुन्डा, नाइके सबै पक्राउ परिरहेछन्। कसरी हेर्नु भएको छ तपाईँले अहिले यसलाई?
एकदम करेक्ट सुदनले जे भने आज मै देख्दैछु कि प्रहरीको मनोबल बढ्यो। के भएर रहेछ भनेदेखि प्रहरीले अनुसन्धान गरिराखेको रहेछ, गुन्डागर्दी भ्रष्टाचारी सबैको पहिचान गरिरहेको रहेछ। अगाडि बढ्न खोज्यो, यही हाम्रो यही तिन टाउके राक्षसहरूले चाहिँ नि उनीलाई रोकेर राख्ने कि रोक्ने, बढ्न नदिने, किन सब पालेका यी पाल्तु गुन्डा हुन्।
हो।
हरेक पार्टीले गुन्डा पालेको छन् भने मतलब एमाले, कङ्ग्रेस, माओवादी सबैले पालेका रहेछन्। ल्यान्ड माफिया पनि त्यही, सुकुम्बासीमा पनि त्यही हो, यहाँ पनि पालेका रहेछन्।
हो।
उसले एक्सन लिन जाउँ, उसले उनीहरू माथि रोकिदिने। अहिले म देख्छु प्रहरीको मनोबल एकदम बढ्यो, उनीहरूलाई फ्री ह्यान्ड छोडिदिएछ, उनीहरूले जो जहाँ बदमासी देखिया छ अनुसन्धान रेडी थियो, भट्ट झ्याप्प समाते। नयाँ अनुसन्धान होइन यो, पुरानै अनुसन्धान हो जुन आँखामा परिसकेको थियो। यी अहिलेका जो गएका नेतृत्व, कुहिएका नेतृत्वले गर्न दिएको थिएन, यसले गर्यो।
प्रहरीले रेकर्ड राखी छोडेको थियो, त्यो रेकर्डलाई अहिले कार्यान्वयन गरिदियो।
स्योर, एब्सोल्युटली निडर भएर कार्यान्वयन गर्यो। अब हामीलाई सरकारले रोक्दैन, अब हामीले आफ्नो अब मुलुकलाई शान्ति सुरक्षा दिन हामी चाहिँ नि सक्षम छौँ, देखाउनु पनि पाउँछौँ, हामीलाई डर पनि छैन। सुरक्षा बलको त्यो मनोबल मलाई सुदनलाई म एकदम धन्यवाद दिन्छु, वेल डन। पुलिसको मनोबल साँच्चै कतिसम्म गिरेको रहेछ भने अब थाहा भयो। र तर मैले थाहा छ सुदनको चाहिँ यस्तो कहाँबाट यो सबै यो उसले चाहिँ यो ज्ञान पुलिसको समस्या पुरा बुझेको छ, गुन्डागर्दी पुरा उसले बुझेको छ भनेदेखि यो मान्छे निकै स्टडी गरेको बुझिन्छ कि लाइमलाइटमा आएको थिएन, बुझिकन ठ्याक्कै अहिले त म हेर्दा कि राइट म्यान राइट पोस्टमा पो देखेँ मैले त।
उहाँसँग योग्यता क्षमता त कति छ कति भने जस्तो तपाईँले भने जस्तै प्रहरीको समस्या त बुझ्नु नै भएको छ, गुन्डागर्दीले आम नागरिक जनतालाई कति दुःख दिएको छ त्यो पनि बुझ्नु नै भएको छ।
उहाँले फेरि अहिले पुराना पुराना भिडियोहरू अहिले आइराखेका छन्। समाजसेवा यो बाढी पहिरोको विषयमा पनि उहाँले रेस्क्यु धेरै नै गर्नुभएको रहेछ। हेलिकप्टरदेखि हरेक ठाउँमा लगेर विदेशसम्म गएर यस्तो क्रियाकलाप गर्नुभएको रहेछ भनेपछि उहाँले आम नागरिकको ग्राउन्ड लेभलको समस्या बुझेको रहेछ भन्ने चाहिँ देखियो। अब
त्यही मैले देखेँ, उसको हरेक काममा ग्राउन्ड लेभल देखिया छ। ग्राउन्ड लेभलको त्यो बुझिकन अगाडि बढाएमा त्यो पनि आज मात्रै बुझाइन्छ, उसले वर्षौँदेखि सायद बुझ्दै आएको हो। उसले पनि के कसो गर्ने भने परिराखेमा चान्स पायो, उसले गर्यो। सो माने ग्रास रुट नबुझिकन कहिले पनि पोलिटिक्स पनि सफल हुँदैन, ब्युरोक्रेसी पनि सफल हुँदैन। तर यो अहिले सुदन गुरुङ जो आयो, रासपा जुन आयो, समस्त रूपमा चाहिँ नि जनताको एक्चुअल पिड मर्का कहाँ छ यथार्थमा।
हजुर।
यो हामीलाई कुनै ठुलो बाँध बनेन, यति बिजुली आएन भनेर कि तल बलात्कारी छन्, गुन्डागर्दी छन्, बिचौलिया छन्, फिरौती माग्छन्, पैसा दे भन्छन्, धम्की दिन्छन्, त्यहाँ ऊ डर थियो।
हो।
त्यसबाट महँगी बढ्ने, किनभने दोकान दोकानले यिनलाई पैसा दिनुपर्छ होइन। त्यहाँबाट चाहिँ नि हाम्रो तरकारीको भाउ बढ्छ, किन त्यहाँ बिचौलियाले पैसा लिएर नदिए त हामीलाई, हामी देखाउँछ। अब यो चाहिँ नि भट्टाभटसम्म दिएपछि त अब त्यो डर धम्की दिएर तर्साउने जनतालाई, तर्साउने व्यापारीलाई त्यो त अब कम हो नि,
अब गुन्डा राजको अन्त्य हुँदैछ अब नेपालमा।
राज कम हो एकदम। गुन्डा राजको अन्त्य त अहिले भएको छैन, तर डेफिनेटली चाहिँ नि धेरै अब यिनीहरू तर्सेका चाहिँ छन्, तर्साइदिएछ
यो एक्सन लिन थालेको लगभग 2 दिन भयो। यो सर्च अपरेसन चलाएको सुदन गुरुङले रातभरि प्रहरी खटिन्छन् फिल्डमा, त्यस कारणले रातभरिमा यति व्यक्तिहरू पक्राउ परेको। यो 2 दिन अपरेसन चलाउँदै गर्दाखेरिमा अहिले कैयौँको सङ्ख्याबाट काठमाडौँ छोडिसके अरे गुन्डाहरू, भागेर गाउँ पुगिसके अरे। अब
एकदम राम्रो। यही त हामी माने हामीलाई पनि थाहा थिएन कि यतिसम्म खराब अवस्था रहेछ, त सुदन गुरुङलाई थाहा रहेछ। र म चाहिँ नि अद्भुत काम गरेको छ, अद्वितीय काम गरेको छ। अब यो काम मेन्टेन हुन पर्यो। यो त उनीहरू आएको त अहिले द्वितीय हप्ता पनि भएको छैन नि त, सुरुवात त गजब भएको छ।
छैन छैन,
सुरुवात हेर्दाखेरि त पछि पनि हामी यही आशा गर्छौँ। अब हेरौँ, रोकिन मात्रै होइन, त्यहाँ दाग लाग्न भएन।
यो स्पिड रोकिनु भएन।
मुख्य त दाग भनेको सबभन्दा पहिले भ्रष्टाचारको दाग। त्यहाँ अब यस्तै देखेपछि कति लोभ, कति किसिममा लोभ्याउनु खोज्छन् त्यहाँ। अब इक्जाम्पल दिउँ, बालन शाहलाई त्यो इलेक्सनमा त 8 करोड गाडी त्यसो दिए हो, लोभ्याउनु दिए होइन, पछि उसले छोड्यो। त्यो भिन्न मतलब अहिले उसले त्यो 8 करोड गाडी चलिराखे भएदेखि अहिले प्रधानमन्त्री हुने बित्तिकै त्यो व्यापारीले के के मागिसक्थ्यो, यो कन्ट्र्याक्ट दियो मलाई, त्यो कन्ट्र्याक्ट दियो, यो भनिसक्थ्यो। त लक्कीली बालन शाह त्यो पहिले नै त्यो त्यागिदियो, छोडिदियो।
छोडिदिए।
नत्र यही हो तरिकै, यही हो, पैसा दियो जितेपछि मान्छे
यो लोभ्याउने कुरा गर्दै गर्दाखेरिमा त उहाँले भनिसक्नु भएको छ, मलाई प्रमोसन गरिदे, सरुवा गरिदे भनेर म भाटामा नआउनु, यदि त्यसरी आउनुभयो भने म तपाईँलाई सरुवा चाहिँ गरिदिन्छु, तर तपाईँले भने ठाउँ होइन अर्कै ठाउँमा भनेर भनिदिनु भयो।
हो। ठिक कुरा।
त्यो हिसाबले त अब सुदन गुरुङसँग त्यो लोभ्याउन, पैसाको लोभ देखाउन जाने आँटै हुँदैन नि।
यसो नि यहाँ कस्तो हुन्छ भने मैले यति वर्षको अनुभवमा चाहिँ नि त्यो मान्छे डाइरेक्ट लिनु पर्दो रहेछ, उसको परिवारबाट, साथीभाइबाट, ज्वाइँ छोरी यताउति हुन्छ नि, साडुभाइ सब भैँसी बेचेको सम्बन्ध, गाई बेचेको सम्बन्ध हुन्छ नि, त्यस्तोबाट भित्र सुरुक्क भित्र पस्दा रहेछन्। त्यो सुरुक्क पसेपछि नि ओहो दिजु तपाईँको कस्तो अप्ठ्यारो चाहिँ, ओ उसको त फलानुको यस्तो भए, यस्तो यस्तो घर बनाएको छ, तपाईँको त बन्न सकेन बिचरा मन्त्रीज्यू सोझो के खानुहुन्न उहाँ, अलिकति अलिकति हामी टक्राउन आएको भने अब त्यतामै लाग्छ चला। त्यसले यो यिनीहरूले आफ्नो आफू त गर्दैनन्, आफ्नो परिवारलाई सतर्क हो, साथीभाइले सतर्क हो भनेपछि कि तिमीहरूबाट कतै मेरो नाम बदनाम नहोस्। म त भन्छु राष्ट्रिय स्वतन्त्र पार्टीले 5 वर्ष राज्य गर्छ, मन्त्रीमण्डलमा प्रधानमन्त्री को हुन्छ भिन्दै कुरा हो, राज्य त राष्ट्रिय स्वतन्त्र पार्टी गर्ने भयो 5 वर्ष।
हो
अहिले मैले भनेको छु तिमीहरूको एउटा व्यक्ति पनि यो 182मा एउटा व्यक्तिमा पनि भ्रष्टाचारभित्र पस्यो भनेदेखि त्यो न्युबाट भित्र पुरा भ्रष्टाचार पस्छ।
हजुर,
पसेपछि एउटा व्यक्तिले गर्दाखेरि पुरा पार्टी बदनाम हुन्छ, तिमीहरूको नैतिकता घट्छ, त्यो आचरण जान्छ, अनि नैतिक बल नभएपछि के पनि गर्न सक्दैन।
पार्टी बदनाम हुन्छ।
त्यसले राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ एक एक व्यक्तिमा अहिले के कानमा छ, राष्ट्र बचाउने, राष्ट्र बनाउने, जनता बचाउने, जनताले उत्थान गर्ने जिम्मा परेको छ।
त्यसमा यिनी चुक्नु 5 वर्ष चुक्नु भएन, चुक्नु भएन। एउटा भ्रष्टाचार यति पनि गर्ने बित्तिकै त स्वाहा।
अब फेरि यो विभिन्न व्यक्तिहरूले चाहिँ भन्ने गर्थे, जस्तो आफू सत्तामा भएपछि आफ्नोलाई जोगाउने अर्कोलाई चाहिँ हान्ने यो किसिमको चल्छ पार्टीमा भन्ने कुरा गर्थे। अब बिचौलियाहरू समाउँदाखेरिमा पनि भ्रष्टाचारीहरू थुन्दाखेरि पनि आफ्नो पक्षको मान्छेहरू चाहिँ थुन्दैन भन्थे। अब हिजो फेवातालतिर त्यो डोजर चलायो, अहिले बालेन सरकार बनेपछि त्यसको बलले गर्दाखेरिमा गृहमन्त्रीले नै साथ दिएको कारणले डोजर चल्यो त्यतातिरको अवैध सम्पत्ति या घरहरू भत्काउनको लागि।
सम्झ
त्यस सन्दर्भमा त्यतैतिर सुदन गुरुङको घरमा पनि, सुदन गुरुङको सम्पत्तिमा पनि डोजर चल्यो अरे, आफ्नै सम्पत्तिमा, आफै गृहमन्त्री हुनुहुन्छ भनेपछि सुदन गुरुङले आफ्नो अर्काको हेर्दैन भन्ने कुरा चाहिँ स्पष्ट भयो। अब
एकदम राम्रो भयो, खासा भयो। किनभनेदेखि यो पक्का हामीलाई भयो कि चाहिँ नि आफ्नै घरमा पनि डोजर चलेको छ, गो हेड भन्छ भनेदेखि त त्यो त अद्भुत एकदमै राम्रो कुरा। हामीले जो सुनेका थियौँ जेन्युन नैतिकवान चरित्रले यही गर्छ, मेरो र अरूको भन्दैन, मेरो जान्छ पनि अरूको जान्छ मेरो पनि जानुपर्छ। त्यो आज त्यो चरित्र देखिया खुब खुसी लाग्यो मलाई त, एकदमै खुसी लाग्यो। नभए यहाँ के हुन्थ्यो भने मेरो बचाउ अरूको घर भन्ने हुन्थ्यो नि।
हो
नै अगर तपाईँ भनेको सत्य हो र सुदनको घर चाहिँ पनि पोखरामा चाहिँ नि डोजर चल्यो भनेदेखि चाहिँ म भन्छु र वेल डन, यही हो हामीले आशा गरेको हाम्रो मन्त्रीहरूबाट। र आज माने यो त अद्भुत हो, कुनै मन्त्रीले नगरेको कुरा पऱ्यो यहाँ, कुनै मन्त्रीले यस्तो नैतिकता देखाएन, कुनै मन्त्रीले यस्तो आचरण माने अब भन्छ हामीले 17 सालदेखि देख्दै आएको छौँ, कुनै मन्त्रीले आज मेरो नजरमा चाहिँ नि यस्तो आचरण देखाएन, मेरो आफ्नै पनि ढलोस् चल्यो भने मलाई पनि गर, अरूलाई गर्दाखेरि मेरो पनि त्यो छ, मलाई पनि गर भन्ने जो मौखिक त भन्थे जो पनि हामी सबै सहमत छौँ त होइन।
हो, आफ्नो सम्पत्तिमा पनि डोजर चला।
अहिले साँच्चीकै सुदन घरमा डोजर चलायो भएदेखि अनि त्यहाँ उसले चाहिँ गो हेड भन्छ भनेदेखि म भन्छु आजसम्म नेपाल नभए एउटा मन्त्रीले पनि नगरेको कुरा सुदनले गर्यो, म भन्छु वेल डन, वेल डन।
अब यसरी आफ्नो अर्काको नभनिकन सुदन गुरुङको यो एक्सनले यतिखेर जनतामा अब एक हिसाबले सुशासनको अनुभूति हुन थालिरहेको छ। कुनै पनि प्रहरीलाई उहाँहरूले कुनै बाध्य बनाउनु भएको छैन, यो मेरो मान्छे हो संरक्षण गर, यो तेरो मान्छे हो यसलाई चाहिँ हान, यो भन्नुभएको छैन। त्यसकारणले प्रहरीको मनोबल बढेको कुरा त आइ नै गयो। अब त्यसो भएदेखि यी भ्रष्टाचारी र बिचौलियाहरूको भागाभाग भएको कुरा पनि आइसक्यो। अब 10 दिनमा 7 दिनमा 10 जना पक्राउ परेको उहाँ सुदन गुरुङले आफैले नाम लिस्ट नै सार्वजनिक गर्नु नै भइहाल्यो आफ्नै फेसबुक पेजबाट। भनेपछि अब आज ओलीको त्यो बन्दी प्रत्यक्षीकरण रिटको सुनवाई पनि हुँदैछ। यो सुनवाईमा चाहिँ आज केपी शर्मा ओली छुट्छन् कि जाकिन्छन् जेलमै भन्ने कुरा आएको छ। अस्ति अदालतले स्पष्टीकरण मागेको थियो किन थुनेको भनेर सरकारसँग, सरकारले भनिदिइसक्यो हामीले कानुन अनुसार नै मागेका हौँ, हामीले कानुन विपरीत गरेका छैनौँ, फौजदारी अभियोगमा हामीले समातेर अनुसन्धान गर्नुपर्ने नै हो भनेर जवाफ दिएको छ। के हुन्छ अब आज केपी ओली छुट्छन् त?
होइन, डिपेन्ड्स हाम्रो सरकारी तर्फको कानुनले कति बलियोसँग बहस गर्छ त्यो डिपेन्ड। जब कोर्टमा पुगेपछि त यो कानुनी बहस हो र कानुन र त्यो गर्ने वकिलकोमा डिपेन्ड गर्छ, किनभने त्यहाँ हामीले भन्ने कुरै छैन। अब न्यायाधीशले डिसिजन के गर्छन्, वकिलको बहस यताको पनि उताको बहस कस्तो हुन्छ त्यो आधारमा हुने हो र न्याय कानुन हेर्छन्, कानुनमा चल्ने हो, जे हुन्छ त्यही हुन्छ।
फेरि यो बिचमा हिजो पूर्व प्रधानमन्त्री समेत भइसक्नु भएको वामदेव गौतमले बालेन शाहलाई खुला पत्र लेखे। उहाँले के भन्नुभयो भने बिचरा केपी शर्मा ओली 76 वर्षको बुढोलाई त्यसरी जेलमा नराखिदिनुहोस्, मानवताको पनि अलिकति ख्याल गरिदिनुहोस्, उहाँलाई छोडिदिनुहोस् प्लिज बालेन शाह भनेर उहाँले खुला पत्र लेख्नुभयो। अब वामदेवलाई ओलीको माया लागेको कि आफू पनि बुढो भइसकेको छ आफू पनि जान्छु भन्ने डर लागेको?
यो हाम्रो उसले चाहिँ नि ओलीको चाकरी गरे मात्रै हो, आफू डराएको पनि हो। वामदेव त उसको कुनै अस्तित्वै छैन अहिले वामदेवको, ऊ कहिले यता चाकरी कहिले उता चाकरी गरेर चाहिँ माथि पुग्या हो, अप्पर हाउसमा पनि त्यही हिसाबले पुग्या हो।
हो,
ओलीको अहिले चाहिँ नि उसले चाहिँ गुणगान गरेर चाहिँ उनको त्यो सम्झेर उनीहरूले भने मात्रै हो। तर चाहिँ नि उमेर सुमेर पनि हुँदैन, माने अपराध कत्रो ठुलो छ, ज्यादै ठुलो अपराध छ जस्तो ओलीको छ अहिले, त्यसमा त एजले के गर्दैन, सानोतिनो अपराधमा चाहिँ छोडिन्छ, त्यो पक्का कुरा। उमेर पनि हेरिन्छ, मानवता पनि हेरिन्छ, तर जघन्य अपराधमा 73-74 मान्छे मारिएछ उनको सरकार।
76 जना मरे, मान्छे पनि 76 वर्षकै हुनुहुँदो रहेछ फेरि।
त्यसै त्यो मरेको चाहिँ नि त्यतिसम्म भएपछि चाहिँ त्यहाँ चाहिँ मुलाहिजा गर्ने ठाउँ चाहिँ छैन हो। रोगी छन्, हस्पिटलमै राखेर उनलाई चाहिँ नि निगरानी गरेर हस्पिटलमै राख, हिरासतमा राख्नु छ भने हस्पिटलमै राख, किनभने त्यहाँ राखेन बाइचान्स बाहिर राख्दाखेरि भवितव्य पऱ्यो, ओली मरे, अरू रोगले मरे, अनि हल्ला खान ए हिरासतमा मारिदिए भन्ने हुन्छ नि, त्यो लाञ्छना आउनु हुँदैन सरकारलाई।
हो।
त्यसैले सरकारले बी केयरफुल। अहिले कोर्टले हिरासतमा राखेर भन्छ भनेदेखि हस्पिटलमै राख्नुपर्छ, उनलाई चाहिँ जेलमा राख्नु हुँदैन, यो पक्का कुरा। सुविधा।
जस्तो अब यो सरकारले अहिले यसरी काम गरिराखेको छ, जताततैबाट यो सरकारको तारिफ भइरहेको अवस्था छ। यो बालेन शाहहरूको, सुदन गुरुङहरूको यो सरकारको कट्टर दुश्मन भनेर चिनिएका दुर्गा प्रसाई समेत अहिलेको सुदन गुरुङको एक्सनबाट खुसी भए र उहाँले म आफै प्रधानमन्त्री भएको जस्तो फिल भइरहेछ मलाई यतिखेर, मैले जुन जुन मुद्दा उठाउँदै आएका थिएँ त्यो सुदन गुरुङले अहिले कार्यान्वयन गरिराखेका छ। मैले उठाउँदै आएको मारवाडीको मुद्दा सुदन गुरुङले अहिले मारवाडीहरूलाई समातिराखेका छन्। यो गुन्डागर्दी तलाउने विषयमा पनि मैले उठाउँदै आएको कुरा अहिले उठाइराखेका छन्, गरिराखेका छन् भनेपछि म आफै प्रधानमन्त्री भएको जस्तो फिल भयो, वेल डन सुदन गुरुङ भनेर उहाँले तारिफ गर्नुभयो सुदन गुरुङको बालेन शाह सरकारको। भनेपछि त अब एकदमै साँच्चीकै राम्रै काम भएको हो।
दुर्गा प्रसाईको तारिफमा अगर तपाईँले सर्टिफिकेट दिन चाहनुहुन्छ सुदन गुरुङलाई भनेदेखि त्यो गलत हो। दुर्गा प्रसाईको चाहिँ आज के अस्तित्व छ भन्नुहोस् त?
छैन।
यो आन्दोलन भोलि गर्छु, सक्दैन पर्सि गर्छु, सूचना कार्यालय गएर भेट पनि गर्छन्, फेरि आए उनको त कुनै बोलीमा ठेगान पनि रहन्छ हो। एक जमानमा उनले चाहिँ मन तताउन चाहिँ सक्थे, that's all. उनको कुनै चाहिँ नि गर्न आँट गरेर के पनि छैन। कुनै आन्दोलन हाँक्दा कि देखिहाल्नु, एउटा आन्दोलन हाँकेको थियो के अवस्था पुऱ्यायो तिन कोनेको।
ओहो।
दुर्गा प्रसाईबाट सर्टिफिकेट सुदन गुरुङले लिनु पर्दैन, सुदन गुरुङलाई सर्टिफिकेट जनताले दिइसक्यो। दुर्गा प्रसाईको सर्टिफिकेटमा कुनै अर्थै छैन, त्यो चाहिँ त्यो नक्कली सर्टिफिकेट हटाउनुहोस्, किनभने भोलि त्यो दुर्गा प्रसाई पर्लक्क फल्टेर पनि उल्टो पनि कुरा गर्न सक्छ, उनको बानी त्यही छ।
हो।
तर दुर्गा प्रसाई बोलीमा कुरा खै खुब खराब कुरा गरे, त्यसै कुनै सामूहिक हिसाबले दोष लाउन पाइनँ। मैले मारवाडीहरूले यसो भनेको थिएँ र मारवाडीहरूले समात्यो भनेर जुन बोले नि त्यो एकदम नराम्रो कुरा हो। किन मैले माने त्यसो भन्नु हुँदैन।
16 जना मारवाडीको नाम लिन्थे दुर्गा प्रसाईले, 2 जना त पक्राउ परिसके।
मारवाडी भने त्यसो त तपाईँ भोलि ब्राह्मणहरू भन्नुहोस्, तपाईँ भोलि चाहिँ नि क्षेत्रीयहरू भन्नुहोस्, नेवार भन्नुहोस्, मगर। अब कुनै एउटा मगरले केही त्यस्तै काम गरेको छ भनेदेखि सबै मगरहरूले खतम भयो त्यो भन्न मिल्छ। मारवाडीमा त मारवाड भन्ने ठाउँको बासिन्दा हुन् तिनीहरू मारवाडी। कति यहाँ अहिले यहाँ हेऱ्यो भनेदेखि इन्डस्ट्रीहरू नेपालमा इन्डस्ट्री चलाउने भन्ने भनेदेखि म्याक्सिमम् 90% मारवाडी छन्। उनको सम्पत्ति सबै यहीँ छ, कल कारखाना यहीँ छ, जग्गा जमिन यहीँ छ। उनले त्यो कुनै पैसा विदेश पुऱ्याएको होइन, तिम्रो सम्पत्ति यहीँ छ बाबा, तिमी चाहन्छौ जफत पनि गर्न सक्छौ होइन। तर मारवाडी भने भनेर सबैले एक मुष्ट गरेर सबै बदमास भनेर त्यो गर्न त अन्याय हुन्छ बाबा। त्यसो भोलि म डाक्टरहरूको खराब काम गरेँ भने सबै डाक्टर चाहिँ खतम भनेर मिडियाले एउटाले चाहिँ खराब काम गर्यो भने सबै मिडिया खतम, म त्यो भन्थेँ, त्यो भन्नु हुँदैन। सो दुर्गा प्रसाई नराम्रो काम के कम्युनल फिलिङ ल्याइदियो कि हामी भन्छौँ मधेसले कुनै एउटा खराब काम गर्छ मधेस त दोष दिने, अनि त्यसलाई कम्युनल भन्छ नि, यो पनि कम्युनल भयो नि त।
हो।
यसै चाहिँ नि एउटा समूहलाई यसै गाली गर्नु हुँदैन हो। त्यो समूहमा कसले बदमासी गर्यो त्यो उसले चाहिँ नियम कानुन अनुसार उसले अब नियम कानुन अनुसार दुईवटा समात्यो भनेदेखि त्यो मारवाडी कम्युनिटीमा दुईवटा चाहिँ त्यस्तो परे, उनले नियम कानुन मिचेका थिए, समाते।
जे होस्, अब सुदन गुरुङबाट कुनै पनि गलत काम गरेका व्यक्तिहरूले छुट पाउँदैन भन्ने कुरो चाहिँ प्रमाणित भयो, चाहे मारवाडी होस् चाहे जोसुकै होस्।
त्यो बिल्कुलै हामीले मारवाडी भन्नै पर्दैन। जस्तै यो भन्दाखेरि नराम्रो सुनिन्छ, तपाईँले मारवाडी चाहे होस् भन्ने बित्तिकै त सबै मारवाडी दोषी छन्, त्यो चाहिँ यिनीहरू सबै लुटेका, त्यसो भन्न मिल्दैन। कसरी भन्ने तपाईँहरूले? माने मारवाडी साथै मुलुकमा मारवाडीले कहिलेदेखि आएका? 150 वर्ष अगाडिदेखि बसेका छन्। 150 वर्ष अगाडिदेखि गधामा कपडा बेच्दै बेच्दै आएर बसेका मारवाडी आज चाहिँ नि उनीहरूले कल कारखाना खोलेर नेपालमा रोजगार दिएका छन्। सब माने हो, कुनै आएका छन्, बाहिर फट्ट आए फट्ट कमाए फट्ट गए, त्यो पनि त्यस्तो पनि छन्, नभए होइन स्योर। त्यो त कुन जात जातिमा छैन, हरेक जात। त्यसपछि ऊ राई, हाम्रो जीबी राईले त्यो सबै राई किराँतहरू चाहिँ सबै डाकै डाको भन्न पाइन्छ। ओके, अब भन्नु अब त अहिले चाहिँ जुन जुन जीबी राईको त्यो कुरा भएको छ भनेदेखि भोलि ओली त ब्राह्मण हो होइन, सबै ब्राह्मण सुन्दर कुट कुट म पनि ब्राह्मण हुँ, त्यसो भन्न हुँदैन कि त्यो गरेर यस्तो तितो चाहिँ फ्याँक्नु हुँदैन कि समाजमा यस्तो तिक्तता गर्नु हुँदैन, नराम्रो कुरा हो त्यो। र दुर्गा प्रसाईको बानी नै तितो फ्याँकिहाल्ने, गाली गरिहाल्ने, गलोज गरिहाल्ने, अनि त्यसले हुने वाह वाह पनि हुने, तर त्यसले केही काम चाहिँ लाग्दो रहेछ।
अब यतिखेर एमाले पनि ओलीलाई पक्राउ गरेको विषयलाई लिएर आन्दोलन गर्ने भन्ने कुरो गर्थे। अब महेश बस्नेतले पनि र एमाले पनि चिसै पानीले नुहाएको जस्तो स्थिति बन्यो। 2-3 दिन खुब चमक चमक देखाए, अलिअलि तोडफोड पनि गरे, त्यसपछि अहिले सामसुम छन्। ओली पक्राउ परेको कुराले एमालेमा अहिले खासै ऊ भएन, बरु अब एमाले पार्टीभित्र नेतृत्व परिवर्तन गर्ने कुरा उठ्न थालेका छन्। जुन सुभाष नेवाङको छोरो सुहाङ नेवाङ थियो, उहाँलाई संसदीय दलको नेता नबनाएपछि एमालेभित्र यो विद्रोह जन्मिन सुरु भइसकेका छन्। विद्यार्थी सङ्गठन अनुरासिबीको केटाहरूले अहिले विरोध गर्न थालिसकेका छन्। अब नेतृत्व परिवर्तन गर्नुपर्छ, यो ओलीले बिगार्नु बिगारे एमाले भन्ने खालको चेत अब एमालेमा पनि पलाएको छ। कसरी हेर्नुभयो तपाईँले यो एमालेको विद्रोहलाई अहिले?
मैले कति कहिलेदेखि भने मलाई भन्नुहोस्, मैले भने तिमीहरूले गरेनौ एमाले, तिमी झोलेहरू, तिमी नपुंसकहरू, मैले भने झुन्डे नेताहरू माथिहरू भने कोही केही गर्न सक्दैन ओलीको भन्दा आज मैले पढेँ पेपरमा, आज पढेँ हेडलाइन छ कि चाहिँ नि युएमएलका चाहिँ नि स्टुडेन्टहरूले चाहिँ नि अब सिग्नेचर क्याम्पेन गरिकन किटानै गरेको छ। सबै हाम्रो पार्टीको चाहिँ एउटै मात्रै काम हो, नेतालाई बचाउने, शीर्ष नेता ओलीलाई बचाउने मात्रै काम गर्यो, अरू के पनि गरेन। आज हामीले दशामा पुऱ्यायो, यसलाई अब तत्काल हामी फेर्नुपर्छ, टोटल परिवर्तन हुनुपर्छ भन्नुपर्छ भनिकन उनीहरूले सेन्ट्रल कमिटीको मिटिङ बनाउनलाई सिग्नेचर क्याम्पेन गरिसके। जुन कुरा यी झोले नेताहरूले गर्नु पर्थ्यो त्यो नगरेर युवाहरूले गरे। खुसी लाग्यो मलाई आज, मैले यति खुसी किन मैले यही कुरा भने किन बिउजिँदैन बाबा, किन बुझ्दैनौ, तिमीहरू डुबिसक्यो ओलीको कारण, ओलीको यो झोलेको कारण तिमी डुबिसक्यो भनेर म भनेको थिएँ। अनि महेश बस्नेत सुन्थेँ म, ऊ एकदम धम्की दिएको छ, कामै रहेछ, मैले भनेको थिएँ कामै रहेछ, के गर्ने? त्यो धम्की सार्थक हुनलाई त इलेक्सन किन नजिता त? त्यत्रो जनताको समर्थन थियो भनेदेखि आन्दोलनलाई त्यो इलेक्सन जितिहाल्थ्यो नि। इलेक्सनमा त्यत्रो हार खाछ, अनि चाहिँ जनता साथमा त छैन नि।
जेनजी आन्दोलन बिर्साउने खालको आन्दोलन गर्छु भन्दै हुनुहुन्थ्यो, सरकार ढालिदिने रे, बालेन शाहको सरकार ढालिदिने रे महेश बस्नेतले।
अब गरोस् न, अब उनी महेश बस्नेतले भने के नाकमुखले बोले, आफू हारे, ओलीको लज्जास्पद हार भयो, अब एमाले खत्तम भएको छ, त्यो तिम्रो सामर्थ्य थियो भनेदेखि त कुनै पनि विद्रोहमा जनता चाहिन्छ, जनता तिम्रो जिताइहाल्थे नि। त्यत्रो हार खुवाइसक्यो तिमी, अब तिमी भन्छौ जनता साथमा दिन्छ, आन्दोलन कसले आन्दोलन गर्ने? अब अहिले भन्नु युवाहरू तिम्रो अगेन्स्टमा गइसक्यो, तिम्रै पार्टीका युवाहरू अब कम्प्लिट अगेन्स्टमा गइसक्यो, किन तिमीले नचाहिने काम गर्यो? सुदन हुन त ओलीलाई पहिले नै फ्याँक्न पर्थ्यो, तिमीलाई पनि फ्याँक्न पर्थ्यो, फ्याँकेन यो नेतृत्व, यो झोले नेतृत्वले नपुंसक झुन्डले फ्याँकेन, अब युवा हारे, अब बिउज्यो, तिमीहरू खतम भयो, अब खतम, अब महेश बस्नेत खतम भयो, सिद्धियो, सिद्धियो, अब खत्तम।
महेशको नि भविष्य सिद्धियो, अब ओलीसँगै सिद्धियो।
किन अब युवाहरू उठे
अब एमालेको भविष्य को त? सुभाष नेवाङको छोरा सुहाङ नेवाङ हो त अब?
नै, युवाहरूको समूह जो आज उठेर चाहिँ हामी सेन्ट्रल कमिटी मिटिङ चाहियो, सिग्नेचर क्याम्पेन गरे, तिनीहरूले अब चाहिँ नि एमाले नेतृत्व लिनै पर्छ, लिएन भनेदेखि एमाले खत्तम हुन्छ।
हो
त्यसले एमालेमा बल्ल चाहिँ नि मत शुद्धिकरणको एउटा सङ्केत पाएका छौँ, अति राम्रो भयो। त्यसमा सुदन अब हामी यो चाहिँ सुभाष नेम्वाङ छोरा पनि आइहाल्छन्, सबै युवाहरू आइहाल्छन्। अब त्यो त्यहाँ छन् नि प्रदीप को छ, ऊ छ, ऊ छ, शङ्कर पाण्डे के के छ, सबै छन् नि त्यहाँका त, जो ओलीको विरोध गरेका छन्, ईश्वर पौडेल सबै आउँछन्।
हो हो हो। शङ्कर पाण्डे, विष्णु पौडेल
तर उनीहरूलाई पनि मेरो के सुझाव छ भने त्यहाँ तपाईँहरूमध्येको युवाहरू छ भने जोइन गर्नुहोस्, सिनियर हुनुहोस् भनेदेखि अब नेतृत्व लिने काम नगर्नु, सल्लाहकार भएर बस्नुहोस्।
सल्लाह दिनुहोस्।
अब तपाईँहरूको पनि पहिला कि तपाईँहरूले के पनि गर्नु भएन, तपाईँहरू ओलीको विरोधमा के पनि गर्न सक्नु भएन, ओलीले यत्रो पार्टी डुबाउँदाखेरि त तपाईँलाई बोल्ने अधिकार चाहिँ छैन। समर्थन दिनुहोस्, खुसी, भित्र पस्न खोज्नुहोस्, गलत, किन तपाईँहरूले आफूले सिनको पनि भाषण भएन ओलीलाई फ्याँक्नलाई युवाहरूले हिम्मत देखाए त उनीहरूको कदर गर्दै नेतृत्व उनलाई छोड्नुहोस्, अब तपाईँहरू होइन।
अब यसरी यो चलिराख्दाखेरिमा सभामुख नियुक्ति, अब अहिलेको नयाँ बनेको पार्लियामेन्टबाट सभामुख नियुक्त गर्ने कुरामा डिपी अर्याल सभामुख नियुक्त भए, आज शपथ पनि खाँदै हुनुहुन्छ उहाँले। अब उपसभामुख नियुक्ति गर्ने कुरामा अलिकति यहाँ तलमाथि केही भइरहेको छ। यो यसो प्र्याक्टिसलाई हेर्दाखेरिमा एउटा सत्तारूढ दलले सभामुख नियुक्ति गर्छ भने विपक्षी दलको अर्को फरक लिङ्ग भएका व्यक्तिलाई चाहिँ उपसभामुख बनाउने एउटा प्रचलन रहेको छ। सोही अनुसार एउटा महिला फरक दलबाट उपसभामुख चाहिएको छ। उपसभामुखको लागि चाहिँ सबैले आश गरेका छन्, प्रचण्डले पनि आश गरेका छन्। प्रचण्डले पनि बालेन सरकारलाई प्रस्ताव राखिसकेका छन्, तपाईँहरू हामीलाई उपसभामुख दिनुहोस्, हामी तपाईँलाई संविधान संशोधन गर्ने बेलामा राष्ट्रिय सभामा सहयोग गर्छौँ भन्नुभएको छ। एउटा एक किसिमले बार्गेनिङ सुरु गरिसकेका छन् प्रचण्डले। अब हिजो राप्रपाको संसदीय दलको नेता अहिलेको ज्ञानेन्द्र शाहीसँग रवि लामिछानेले वार्ता गर्नुभयो यही उपसभामुख बनाउने विषयमा। हर्क साम्पाङले पनि उपसभामुखको लागि एउटा उम्मेदवार उठाइदिनु भएको छ। कसलाई समर्थन गर्छ, कसलाई भोट हाल्छ भने जस्तो रासोपाले अब उपसभामुख चाहिँ कसलाई दिँदैछ त?
राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेसम्म उसको कारबाही हेर्दाखेरि एक एक कदम करेक्ट गएको छ, करेक्ट। कतै पनि हामीले आलोचना गर्ने ठाउँ पाएका चाहिँ छैनौँ। त्यसैले चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीले जसलाई नियुक्त गर्छ धेरै सोची सम्झिकन राष्ट्र मुलुक स्थिरता हेरिकन उसले गर्नेवाला छ। हामीले यसमा सल्लाह दिने कामै छैन, अनुमान गर्ने पनि काम छैन। किनभने अहिलेसम्म हेरेको त्रुटि एउटै मात्र त्रुटि देखाएको छु मैले आजसम्म। यत्रो धेरै काम भइरहेछ है।
हो,
ओली समाते, लेखक समाते, काठमाडौँ सिडिओ कसरी चाहिँ एकै रातमा छुटे, त्यस्तो उनी त्यो चाहिँ मलाई हामीले जवाब त्यो चाहिँ अवश्य मैले यो यति ठुलो मिठो खिर पाकेकोमा चाहिँ नि ढुङ्गा चाहिँ पसेको छ, त्यो ढुङ्गा चाहिँ नि किन पस्यो भन्ने कुरा, कसरी पस्यो भन्ने कुरा त्यो चाहिँ जवाब हाल्नु चाहिन्छ कि त्यस्तै ढुङ्गा अन्तमै पर्दै गयो भने त फेरि खत्तम हुन्छ।
छुटे।
त राष्ट्रिय स्वतन्त्र पार्टीले मलाई पहिले त तपाईँले सोध्नुहुन्थ्यो सल्लाह के छ, म सल्लाह दिन्थेँ। अहिले म हेर्दाखेरि मैले दिनुभन्दा सल्लाह 10 गुणा बढ्ता त उनी आफै गरिसकेका रहेछन्।
उनीहरूले गरिरहेछन्।
अब म के सल्लाह दिने? त्यसैले राष्ट्रिय अब मलाई यतिसम्म ढुक्क भएको छ आज म राष्ट्रिय स्वतन्त्र पार्टीले जे गर्छ राष्ट्र जनता हित र स्थिरता एकताको लागि गरिरहेको छ। त्यो त्यही हेर्नु त उनले मन्त्री बनाएको बाढीसम्मलाई बादीसम्म चाहिँ नि उसलाई चाहिँ मन्त्री, त्यो महिलालाई मन्त्री बनाए हेर्नुहोस् न, यो कम हो।
हो, मन्त्री बनाएको छ,
यो चाहिँ सबै उपेक्षित जनता सबै भएको बेलामा वादी कम्युनिटी भने त कसरी नपुछ्या कम्युनिटी हो। हामी आन्दोलन गर्दाखेरि त वादीको नेत्री पनि हुनुहुन्थ्यो, हामी सँगै आन्दोलन गर्नुहुन्थ्यो, तर कहिले सोचेन भयो।
अस्तित्व थिएन।
त्यसो भयो भने राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्र जनता एकता स्थिरता हेरिकन उसले काम गर्दो रहेछ
दलित समुदायलाई अस्ति रवि लामिछानेले संसदको रोस्टमबाट हातै जोडेर माफी मागे।
एकदम। त्यसले उसले जे निर्णय गर्छ अहिले म भन्छु हामीले उसलाई अहिले शङ्काको दृष्टि नहेरौँ, देखियो भनेदेखि हामी पछि आलोचना गरौँला। आज म यो त यो कुरा भन्छु, प्रचण्डकोमा नलाग्नुहोस्, खतरनाक व्यक्ति छ, त्यो उसको महाको बेइमान छ, उसले आज तपाईँलाई साथ दिन्छ भने भोलिपल्टै दिँदैन। त्यो कम्युनिस्टसँग जाने कामै छैन। यी कम्युनिस्टहरू र कङ्ग्रेसहरू मिलेर तपाईँ डुबाएका हुन्। सो यो उसमा चाहिँ न कङ्ग्रेस न कम्युनिस्ट नलिनु होला। त्यहाँ बाहिरबाट जसलाई लिनुहुन्छ तपाईँहरूको साथ हुन्छन्। कङ्ग्रेसबाट पनि नलिनुहोस् कि यो कङ्ग्रेस देउवाको जुन आज मात्रै पो शुद्धिकरण भयो त, अहिले पनि त्यहाँ सोच त के होला नि। त म भन्छु जुन कङ्ग्रेस देउवाको कङ्ग्रेस जुन हामीले डुबायो त्यसलाई अहिले ठाउँ नदिनुहोस्। उनी आफै पनि राम्रो शुद्धिकरण गरेर आउन्, उनी फेरि माथि जनताको समर्थन पाउन्, भिन्दै कुरा हो। तर प्रचण्डलाई त ज्यान गई उनको मात्रै दिँदै नदिनु।
प्रचण्डलाई विश्वास गर्ने आधार छैन।
धोकेबाज नम्बर 1 के कुरा गरे, कहाँको विश्वास गर्ने?
प्रचण्डले धोकै दिन्छन् भनेपछि बालेन शाहले यदि विश्वास गरिहाल्यो भने पनि
गर्दैन भने बालेनले गर्दै गर्दैनन्। बालेनले कसै गर्न, म भन्दैछु हरेक कदम यिनको चलेको चाहिँ नि हामीले त्यसरी बाले हामीले त बुझ्यौँ प्रचण्ड कति खतरनाक मान्छे भने बालेनले नबुझ्या होला, बालेन उनले त उनले काम गरिसकेका छन् उसँग त, त्यसैले रविले नबुझ्या होला, उनले काम गरिसकेका छन्, कति धोकेबाज छन् तिनीहरू।
सोची विचारी नै चल्नु भएको छ। हो,
तर जुन पार्टीहरूले हामीलाई अहिलेसम्म डुबाए, मैले कङ्ग्रेसलाई अहिले किन भने भनेदेखि हो अहिले शुद्धिकरण कङ्ग्रेस आएको छ, तर त्यो पूर्ण भएको छैन।
पूर्ण भइसकेको छैन।
त्यो पुरानै कङ्ग्रेस जुन इलेक्सनमा गएको थियो त्यो शुद्धिकरण गरेको कङ्ग्रेस थियो, त त्यसले आफ्नो पुरा झलक त ल्याइसकेको छैन। त्यसले हामीले त पुरानै यो कङ्ग्रेस नेपाल डुबाउने कङ्ग्रेस भन्नु पऱ्यो नि त, यो 62 यता नेपाल डुबाउने कङ्ग्रेसको कुरा गर्नु पऱ्यो नि त। त्यो गर्ने हो भने त कङ्ग्रेसलाई पनि अहिले यसमा सामेल गर्नु हुँदैन।
भनेपछि त त्यो तीनवटा दललाई गर्ने कुरा भएन, एमाले, नेकपा, कङ्ग्रेसलाई गर्ने कुरा भएन।
भएन,
अब अस्तित्वमा रहेको अहिले विपक्षी दल भनेको राप्रपा र श्रम संस्कृति पार्टी मात्रै हो। यो दुईटा मात्रै मध्य पार्टीबाट एकजना एउटा पार्टीबाट लिनुपर्ने छ अवस्था छ अहिले रवि र बालेनहरूले।
त्यो उनीहरू let them decide, ठिक छ। हामी
हिजो रवि लामिछानेले ज्ञानेन्द्र शाहीसँग लामै वार्ता गरेको अवस्थाले हेर्दाखेरिमा चाहिँ कतै अब राप्रपाबाट खुसबु ओलीलाई उपसभामुख बनाउने कुरा छ रे भन्ने कुरा आइरहेछ है।
या यसो नि त्यो होला, हामी हेरौँ न। मैले यसमा आलोचना गर्न सक्दिनँ, टिका टिप्पणी गर्न सक्दिनँ, किनभनेदेखि मैले अहिले के भन्ने, अब त्यहाँ सङ्ख्या 182 छ यो ग्रुपको हो, अपोजिसन दिनुपर्ने हो। त जो पार्टीहरूले नेपालले धोका दिए 22 वर्ष हामीले खङ्गार पारिसके नेपाललाई, तीन पार्टीलाई पक्कै म भन्छु विश्वास पनि नगर, नदेऊ। कङ्ग्रेस सप्रेर आउँछ पछि पुरा 1-2 वर्ष दिउँ, सप्रिन दिउँ, विचार गरौँला। तर यो माओवादी र एमाले दिने कुरै आउँदैन, आउट अफ the question.
बरु हर्कको पार्टीलाई दिँदा खासै फरक नपर्ला,
बरु त्यही त, हर्कको पार्टीले हर्कले देखायो, आफ्नो खुबी देखाएको छ, राष्ट्रियवाद देखाएको छ, राष्ट्रियता देखाएको छ, माटो देखाएको छ, धरती देखाएको छ, उसले स्योरली हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले जे भए पनि अब अगाडि बढेको छ, राष्ट्रियता छ, राष्ट्रवाद पनि छ, बदनाम छैन।
बदनाम छैन।
सो अहिले भनेपछि अब उनी पञ्च भनेर कति दिन गाली गर्ने, पञ्चायत कहिले 46मा गइसक्यो बाबा। अब पञ्च त्यसपछि माओवादीले चाहिँ 46मा गएको पञ्चले चाहिँ हामी ए पञ्च भनेर गाली गर्ने रे। अब बैसरी पछि अगाडि आएर बैसरीसम्म आएर 59बाट चाहिँ मान्छे मार्दै गएको चाहिँ माओवादीले चाहिँ हामी एक्सेप्ट गर्नु हुने रे, कस्तो विडम्बना हो यो।
त्यही त, अस्तिको त्यो संसदको बैठकबाट हर्क साम्पाङ र बालेन शाहको माया पिरती फेरि जोडिएको जस्तो दृश्यहरू देखिया छन्। अङ्गालो हालाहाल नम्बर साटासाट गरेको दृश्यहरू पनि देखिया छन्। बालेन शाहले के अरे हर्क साम्पाङलाई I love you I love you भनेर फकाएको कुराहरू त आइ नै गयो। यो हिसाबले हेर्दाखेरिमा अब बालेन शाहले हर्क साम्पाङबाट के चाहन्छन्, के हो पछाडि रहस्य?
यसो बालन शाहले हर्क साम्पाङलाई I love you भन्नु पर्दैन, हर्क साम्पाङले बालन शाहलाई I love you भन्नु पनि पर्दैन। यी दुइटैले आफ्नो खुबी देखाएका छन्। बरु हर्क साम्पाङले पार्टी बनाइकन, पार्टी खोलिकन, अध्यक्ष भइकन आएर रवि लामिछानेले जस्तो गरिकन उसले जितेर आएर 5-7वटा सिट ल्यायो, 7वटा सिट ल्यायो। भनेदेखि कुनै यसले पनि उसले पनि आफ्नो खुबी देखाइकन प्रधानमन्त्री बनेको छ, उसले आफ्नो खुबी देखाइकन चाहिँ प्रवेश गरेको छ, देखाएको छ।
हो,
भनेदेखि आफ्नो आफ्नो सामर्थ्यमा उभिएपछि कसैले कसैलाई चाहिँ नि I love you भन्नु पर्दैन। आफ्नो आफ्नो अडान, आफ्नो इज्जत छ, कदर छ, त्यही चलौँ। हामीलाई कहिले चाहिँ के चाहियो भने एक अर्का पर्सनल पर्सनल कुरा अब हामीलाई चाहिएन, राष्ट्रिय कुरा चाहियो, राष्ट्रको सम्बन्ध कुरा चाहियो, जनताको केन्द्रित छ कि छैन त्यो हामीले हेर्न पर्यो। स्थिरता, पोलिटिकल स्थिरता, उन्नति कति गराउँछ त्यो हामीले हेर्ने। हामीले बालन शाह उसलाई अँगालो हालोस् कि उसले उसलाई अँगालो हाल्ने मतलब छैन, यिनले मुलुकलाई कति अँगालो हाल्छन् त्यो हामीले हेर्नुपर्छ। त्यही
यो बिचमा यो दुईजनाको सम्बन्ध पर्सनल्ली कुरा नगरौँ भन्दा पनि अब उहाँहरू आफै गरिराख्नु भएको छ, हर्क साम्पाङहरू भनिराख्नु भएको छ। पहिलेदेखि नै बालेन शाहले चाहिँ हर्क साम्पाङलाई अलि बढी आत्मीयता देखाउनुहुन्थ्यो अरे क्या, यसको कारण चाहिँ के रहेछ?
यसो नि, हर्क साम्पाङ पनि दुःख पाएको पीडित, बालन शाह पनि भयङ्कर दुःख पाएको हो नि त।
हो,
मेयरको टाइममा कम दुःख पाएको होइन नि, उसले आँट गरेर पो अगाडि त्यो पेरेर गएको थियो नि त। 2 वर्ष गर्न सक्यो, तर यिनीहरूको पेलाइमा आखिरमा गएर चाहिँ टुकुचाको खोला पाएछ त्यहाँ उसको बन्द भयो र पछि दुःख दिनेसम्म दिए त फुटपाथ, न्युरोको फुटपाथको कारणमा जब त्यो त्यति राम्रो बन्यो, हामी सबै समर्थन दिएका थियौँ। र पछि गएर जब प्रशासनिक अधिकारको कुरा पऱ्यो त्यहाँबाट गएर ऊ चाहिँ गडबडी भयो, सायद ऊ मनमा हताश भयो होला, हताश मनस्थिति पुगे जस्तो लाग्छ मलाई। तर अहिले आएर हेर्दाखेरि चाहिँ नि बालन शाहले आफ्नो ठाउँबाट आफ्नो काम गर्यो, हर्क आफ्नो ठाउँमा आफ्नो काम गरेको छ। यी दुइटाले चाहिँ नि आफ्नो हिसाबमा अगाडि बढौँ। राष्ट्र हर्कको देखिसक्यो, राष्ट्रियता नै उसको सबै दोष छ, राष्ट्रमै छ भने बालनको पनि देखिएको छ अहिले कम्प्लिट जुन काम गराइदेखिएको छ, एकताको प्रतीक बनेको छ भने जुन किताब मन्त्रीमण्डल बनायो, अद्भुत मन्त्रीमण्डल बनाएको छ। सो हामीले त यो सबै हेर्दाखेरि मलाई एकदम खुसी लागेको छ कि एकदम राम्रो। मैले यति वर्ष हामीले हेऱ्यौँ, जहिले पनि मन्त्रीमण्डल बन्छ, केही पाइँदैन। आज बत्ती बाल्यो, भोलि त्यो बत्ती निभाउनु पर्ने अवस्था छ। आज बत्ती बाल्यो, आज थप्पडी मार्यो, भोलि थप्पडी हान्ने पर्ने बेला आउँछ। भने मैले हिजो पनि मैले एकजनालाई कति मैले आलोचना मात्रै गर्न पऱ्यो, यो मेरो जिब्रै तितो भइसक्यो। मैले कतै त माने कसैको चाहिँ समर्थन गर्न पाऊँ, प्रशंसा गर्न पाऊँ नि, तर यिनीहरू कामै राम्रो गर्छन्, काम राम्रो नगरे मैले कसरी चाहिँ मैले समर्थन दिउँ, कसरी मैले प्रशंसा गरौँ। तर आज मैले कस्तो कुरा, पहिले मैले यति आलोचना गरेँ भनेदेखि यति मात्रै प्रशंसा गर्न पाउँथेँ, आज मैले यति प्रशंसा गर्दाखेरि जिब्रो गुलियो पार्दाखेरि यति मात्रै आलोचना गर्न, यो पनि अहिले त एउटा ढुङ्गाको मात्रै गर्नु परेको छ, एउटा ढुङ्गाको मात्रै गर्नु, त्यो चाहिँ त्यही सिडिओको मात्रै
हो, त्यही त, जो जहिले पनि अब हामीले कुरा गर्दाखेरि प्रतिपक्षमा हुन्जेल त्यो मान्छे राम्रो देखिन्थ्यो, त्यसको प्रशंसा गरिन्थ्यो।
हो।
सरकारमा गएपछि त्यो मान्छे आलोचित भइहाल्थ्यो, अनि सरकारमा गएपछि आलोचना गर्नु पर्थ्यो। त्यसको अहिले ठ्याक्कै उल्टो भएको छ।
उल्टो भयो,
प्रतिपक्षमा हुँदाखेरि बरु आलोचना संसद यसको हुन्थ्यो। अहिले सरकारमा गएपछि रासोपाको आलोचना गर्ने ठाउँ पाएका छैनन् मान्छेहरूले।
मैले भने अब जति कोट्याए पनि पाइनँ, के गरौँ म, अब मेरो दोष होइन क्या। अब जति कोट्याउँ यसो आलोचना गर्ने ठाउँ छ कि हेरौँ, हुन त हामी त्यस्तो भन्नु हुँदैन, त्यही पनि हामी बानी परिसक्यो, बानी पऱ्यो। यति वर्षदेखि यति धोका खाइसक्यो हामीले सरकार, अनेक सरकारबाट 46 सालदेखि भनौँ न यति धोका पाइसक्यौँ कि अब के हाम्रो त बानी परिसक्यो कोट्याउने कोट्याउने। त यसपालिमा कोट्याउने ठाउँ पनि छैन। एउटै कोट्याउँदै सानो ढुङ्गा चाहिँ निस्क्यो, त्यति कोट्याउँदाखेरि यत्रो पत्थरलाई कोट्याउँदाखेरि सानो ढुङ्गा चाहिँ निस्क्यो। त्यतिमा अब त्यो ढुङ्गा चाहिँ किन त्यहाँ निस्क्यो त्यो उनीहरूलाई मलाई बताउनु पऱ्यो। त्यति मात्रै
त्यही त, अब आलोचना गर्ने ठाउँै छैन, प्रतिपक्षको कामै नहुने अवस्था बन्यो। हर्क साम्पाङको के गर्ने त? हर्क साम्पाङले के गर्ने? बालेन शाहलाई समर्थन गर्ने कि आलोचना गर्ने?
नो। हेर्नुहोस् अहिले ज्यादै छिटो छ, यो त एक महिना पनि पुगेको छैन। हामीले त हेर्नुहोस् पहिले खुब राम्रो काम गरे पनि भविष्यमा के गर्छन्, हामीले त अहिले हामी उनलाई तारिफ गरेका छौँ। मलाई खुसी के लाग्यो भने उनको टाउको सोल्ने भएको छैन, स्टेडी भएर गरेका छन्। मलाई लाग्छ कि यिनको बुद्धि रहेछ, उनी चाहिँ त्यो सोल्ने हेडी पनि हुँदैनन्। अब मैले जे गर्नुहुन्छ भने त्यो पनि उनको पर्दैन जस्तो मलाई लाग्छ। त्यही पनि हामी सतर्क हुनुपर्छ। कुन बेला उल्टो दिशा गएको देखियो, अलिकति भ्रष्टाचार देखियो भनेदेखि हामीले तत्काल उनलाई चाहिँ खबरदारी गर्नुपर्छ र चेतावनी पनि दिनुपर्छ। यसो गऱ्यो भने फेरि डुब्छ मुलुक भनेर अहिलेसम्म देखिएको छैन कि। तर त्यही पनि हाम्रो काम चाहिँ प्रशंसा गऱ्यौँ, समर्थन दिएका छौँ, खुसी भएको छौँ, तर यसको मतलब 5 वर्ष यसो चल्छ भन्ने कुरा होइन। हामीले अब जहिले पनि ओपन माइन्ड राख्नुपर्छ कि हामीले आज यति राम्रो भन्दा पनि भोलि खराब काम गऱ्यो भनेदेखि त्यहाँ पनि हामीले राम्रो भन्न त्यहाँनिर मिल्दैन, हामीले खराब भन्नु
अब यसरी कसरी अगाडि बढ्छ भने जस्तो अहिले ठ्याक्कै हेर्ने हो भने त गरेको काम मध्येमा हुन त टाइम पनि धेरै भएको छैन, 9-10 दिन नै भएको हो। यो बिचमा केही ठुला ठुला माछा भनिएकाहरू पक्राउ परेका छन्, त्यो तर पर्याप्त होइन। त्यस्ता माछा कति छन् कति, त्योभन्दा अझ ठुला ठुला माछाहरू पनि होलान् भने पनि केपी शर्मा ओलीभन्दा ठुलो माछा भने पनि त्यस्तै त्यस्तै माछा शेरबहादुर देउवा, आर्जु राणा, प्रचण्ड पनि छँदैछन्। अब के शेरबहादुर देउवा, आर्जु राणा, प्रचण्ड पनि पक्राउ पर्छन्? अब
स्योर पर्छ नि त, पर्नै पर्छ, किन नपर्ने? उनीहरू के, उनीहरू चाहिँ आउट अफ चाहिँ उसमा हो, कन्ट्रोल हो र भ्रष्टाचार गरिरहेको छ, मुलुक डुबाएको छ, मुलुकलाई को दोहन भएको छ, जनतालाई मारेर चाहिँ आफू चाहिँ भुँडी भरेका छन् भनेदेखि त त्यो त समातिन पर्छ। कुनै त्यसमा कुनै मुलाइजा गर्ने कुरै आउँदैन।
प्रचण्डलाई पक्राउ गर्नको लागि बालेन शाह सरकारले सोच्नै पर्दैन,
होइन। बालेन शाह के भन्नु, उसको फाइल छ, यिनले खालि भन्ने जहाँ जहाँ फाइल छ खोल्या छ, सिबिआईसँग छ कि अख्तियारसँग छ कि जनमुक्ति सेनाको कोसँग छ, अगाडि सबै रेडी छ भने यिनीहरूसँग, खालि यिनीहरू गर्न दिएन अघिल्लो सरकारहरूले, अघिल्लो नेताहरूले गर्न दिएनन्।
प्रमाण छ।
अब यिनले त देखिहाल्नुभयो गुन्डाहरू सबैले समातिसके, किनभनेदेखि यी पोलिटिकल
अब त्यो आन्दोलनमा आउने अराजकता मचाउने गुन्डाहरूलाई ठेगान लगाइसक्यो अब।
एकदम ठेगान लागेका छन्, यी सबै पाल्तु गुन्डा हुन्, यी दलहरूले पालेको हुन् सबैले, त्यसले यिनीहरू कोही छुन सक्दैन थियो।
हो,
अब यसो गरेर नेताले पाले गुन्डा गयो भने त्यो पाल्ने नेता पनि जानु पऱ्यो नि त, त्यो पाल्ने नेता पनि जानु पऱ्यो नि त, उसले गुन्डागर्दीबाट मुलुक चलाएर रहेछ नि त।
कुख्यात कुख्यात गुन्डाहरू पक्राउ परेका छन् अहिले।
कुख्यात गुन्डा,
घैँटे समूह जुन पहिला इन्काउन्टरमा मारिए, घैँटे समूहकै एउटा कुख्यात गुन्डा नायकी भनेर चिनिएको सानो भाइलाई आज बेलुका, आज राति पक्राउ गर्यो।
त्यहाँ
हिजो किमजोङ बोस भन्ने एउटा गुन्डालाई पक्राउ गर्यो।
कुख्यात गुन्डालाई पक्रिएको गएछ भनेदेखि कुख्यात गुन्डा पाल्ने पनि त पक्रिनु पर्छ नि त।
गुन्डाको पनि अझै बोस,
माने बस नि पक्राउनु गर्नु पऱ्यो नि त, डेफिनेटली बस हो नि।
नेता त गुन्डाको बोस हो।
यिनीहरू सब पालेको, यिनले पालेकै त हुन् नि, यिनले समर्थन दिएको हो नि, यिनले खुल्ले आम चाहिँ नि उनले लगाएको हो नि। त्यसैले कोही छुट्न पाउँदैन। हामी चाहन्छौँ अब यहाँ कम्प्रोमाइज हुनु हुँदैन, नो कम्प्रोमाइज। ओहो म देउवालाई छोडिदिउँ, त्यसो भएदेखि कङ्ग्रेसमा समर्थन दिन्छ, त्यस्तो कुरा हुँदैन बाबु। अब त्यो चाहिँ हुँदैन बाबु। अब त भने सुदन गुरुङ स्टाइल, अब त्यो उनी शब्दै सुदन गुरुङ स्टाइलबाट चल
सरकार अब सुदन गुरुङ स्टाइलबाट चल,
सरकार खुट्टा नकमाऊ, सुदन गुरुङको स्टाइलबाट चल
कसैले पनि डराउनु पर्दैन। ब्युरोक्रेसीले पनि अब सुदन गुरुङ स्टाइलबाट चले हुन्छ।
भनिहाल्यो नि।
सुरक्षाकर्मीहरूले, सेनाले जताले परे पनि।
उनीहरूले भनिहाल्यो नि, तपाईँहरू ठिक छ काम गर्नु, तपाईँले कम्प्लिट खुला हात दिएको छ उनीहरूले। र मैले हेर्दा कि सबैको मनोबल बढाएको छ। कसको गिरा होला भनेदेखि जो भ्रष्टाचार भ्रष्ट प्रशासकहरू थिए जो छ तिनीहरूको गिरा होला। इनफ्याक्ट मैले त सुनेको छु कि यो सिडिओलाई छोड्न पनि यो माथिल्लो तहको प्रशासकहरू चाहिँ हामी काम गर्दैनौँ भनेर धम्की दिएर छोडा भन्छन्।
हो,
त्यसो हो भने त त्यो भएन, किन त्यो त डर देखियो यो सरकारमा। 2/3 मत पाएको सरकारले डराउनु त पर्ने थिएन।
त्यो डराएको पनि त यो ज्यादै चाहिँ नि माने लुतेपन देखाइदियो। त्यो हामीले त्यो चाहना, हाम्रो मतको चाहिँ त्यो ऊ भयो, हाम्रो मतको चाहिँ दुरुपयोग हो।
सुदन गुरुङ स्टाइल भनेको 18-19 घन्टासम्म काम गर्ने भनिएको हो। जुन किसिमले सुदन गुरुङ आफ्नै अहिले मन्त्रालयमा एउटा सोफामा 1 घन्टा जति आराम गरेर सुत्छन् भने जस्तो छ।
सुदन गुरुङको भन्यो भने नम्बर 1, नबोलिकन काम गर्ने, काम गर्ने क्षमता देखिया, नडराइकन काम गर्ने, सही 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 काम गरेर राम्रो होमवर्क गर्ने,
इन्स्टेन्ट रिजल्ट देखिने,
रिजल्ट देखिने गरिकन गरेको छ, कतै मुलाहिजा देखिया छैन, कुनै लोभिया देखिया छैन,
आफ्नै सम्पत्तिमा पनि डोजर चलाउन दिएको नि,
दिएको तर्सेको देखिया छैन, आफ्नै सम्पत्तिमा त्यो गर्ने माने डोजर चलाउन दिएको छ। भनेदेखि यो त एउटा यो प्याकेज नै हो। सुदन गुरुङको स्टाइल भने अहिले प्याकेज हो, एउटा प्याकेज। त्यो प्याकेज सबैमा त्यो सबै गुण हुन सक्दैन। आज सुदन गुरुङ जे देखाए नि भने मलाई त के भएको छ भनेदेखि मलाई लाज लागेको छ, किन मैले नै भने यो सुदन गुरुङले के गर्ला बा, किन ल्याएको यसलाई। हामी आलोचना एउटै मन्त्री मात्रै मैले गरेको थिएँ सुदन गुरुङको, अब चिनेको छैन के हो यो आन्दोलन गरेर आज फ्याट ढोका खुट्टामा ढोकेको छ, उसको चाहिँ गुण त्यति मात्रै देखाएको थिएँ मैले। अहिले हेर्दा के त मलाई लाज लाग्यो, मैले के गरेँ यो कुरा। अहिले म हेर्दा के प्याकेज, सुदन गुरुङ भनेर प्याकेज रहेछ। र फेरि खुसीमा के भने जनजाति, जहिले पनि म भन्थेँ जनजातिलाई उपेक्षित भएको छ, उठाऊ। म हर्क साम्पाङमा त्यही हिसाबले भनेको, सुदन गुरुङमा त्यही देखाएँ। म के जनजातिमा कम्युनल कुरा गरेको होइन मैले, तर एउटा जनजातिले पनि यस्तो गर्यो कि त्यो त खुसी लाग्यो मलाई के एकल आफ्नो नडराइकन अगाडि बढेको छ। सो सुदन गुरुङ स्टाइल भनेर अब चाहिँ त्यो एउटा ब्रान्ड भयो, ब्रान्डिङ हो।
ब्रान्डिङ भयो।
जस्तो Balen Shah rapping style branding मात्रै हो, उसको चाहिँ गराइ ठिक छ, राम्रो काम गरेको छ उसलाई चाहिँ यसो नि, यसो नि बालनको के भने माने हाम्रो रवि लामिछानेको त्यहाँदेखि समर्थन निगाह ऊ चाहिँ आशीर्वाद नभएपछि बालन अहिले त्यो स्तरमा पुगिन्थेन।
बालेन शाह स्टाइल कि Sudan Gurung style? सुदनलाई नि त पहिलाको हिसाबले त डिजे पनि भन्छ नि।
त सुदन गुरुङ के देख्यो भने उसको चाहिँ नि पनि आशीर्वाद त चाहियो, आउनु त पऱ्यो आउनुलाई, त उसले जेनजीमा त एक्टिभ भाग लिएको देखेको
यो परिवर्तनको जसले जे भने पनि मुख्य नेता सुदन नै हो।
उही हो। अब अरू थिए रे तर उही हो त भनेपछि उसले परिवर्तन पनि ल्यायो, गरेर पनि देखायो। आज मान्छे आन्दोलन गर्न सक्छ सबै, पावर खेलाउन जान्दैन, उसले चाहिँ पावर सक्दैन, राष्ट्र हाँक्न जान्दैन, आन्दोलन गर्न जान्छ। र हाम्रो अधिकांश यहाँका पोलिटिसियनहरू आन्दोलन गर्न जान्दछन् तर पदमा पुगेपछि गर्न जान्दैन। सुदनले त्यो पनि देखाइदियो, आन्दोलन गर्न सकेँ मैले, गर्न पनि सकेँ, सक्सेस गर्न सकेँ र मैले सरकार पनि चलाएँ। त्यसरी यो सुदनको चाहिँ नि बहुआयाम देखियो के उसको नि उसको गुणहरू यति देखियो अहिले चाहिँ नि प्याकेज नै भयो। त्यसले बालनको एक स्टाइल छ ठिक छ, तर यो ब्रान्ड हो, सुदन गुरुङको स्पेसल ब्रान्ड हो। आजसम्म नेपालमा नदेखेको यो एउटा ब्रान्ड आयो सुदन गुरुङ भन्ने। त्यो सुदन गुरुङ ब्रान्ड चाहिँ बाला चाहिँ यही हिसाबले चल्यो भने त नेपाल त सुदन गुरुङ ब्रान्डले त धेरै माथि पुऱ्याउन सक्छ।
हस् डाक्टर साहब, समय र सम्मतको लागि धेरै धेरै धन्यवाद।
Thank you.